सर, हामी कतिजना स्टुडेन्टहरू हो अहिले? 24 जना आइसक्नुभयो।
हजुर, हिजो त 40 अबभ नै जोइन हुनुभएको थियो सर, बिस्तारै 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 जोइन हुनुहुन्छ।
ओके, केही छैन।
ल, नाम एडिट गर्नु मिलेको छैन, एकछिन पर्खिनुहोस् है त।
नाम राख्ने मिलेको छैन।
रिनेम देमसेल्फ सर, यो भएछ। ल, सबैजनाले आफ्नो आफ्नो नाम राख्नुहोस् है। जसको फोनको नाम छ, अरू नाम छ, त्यो चाहिँ ग्रुप च्याटबाट, मिटिङबाट आउट हुन्छ है। ल, सबैजनाले आफ्नो नाम राख्नुहोस्। स्यामसङको हुनुहुन्छ, आफ्नो नाम राख्नुहोस्, नत्र भने नाम के हो भन्नुहोस् त, एडिट हुन्छ यहाँबाट।
मिलेको छैन, केही छैन। आज गोमेजी, तपाईँको नाम हामीले थाहा पायौँ, तपाईँको आइफोन युजर नेम। अब यो क्लास सकेपछि ट्राई गर्नु न एकचोटि। तपाईँको जिमेल एकाउन्ट होला सबैको, होइन? जिमेल एकाउन्टमा गएर तपाईँले आफ्नो नाम चेन्ज गर्न मिल्छ। केही छैन, आजको लागि हामी म्यानेज गर्छौँ, तर भोलिको लागि सजिलो पनि हुन्छ कम्युनिकेसनको लागि। त्यही भएर नाम चेन्ज गर्न सजिलो, राम्रो। अब हामी ठ्याक्कै 2 मिनट अझ वेट गर्छौँ अनि हामी स्टार्ट गरिहाल्छौँ है।
ओके सर। केशवजी हुनुहुन्छ उहाँ।
भयो।
रिनेम केशव मकाजु, ल भएछ।
गर्नलाई, किनकि आजको क्लासमा हामी प्र्याक्टिसमा अलिकति फोकस गर्छौँ। आजदेखि हामी प्र्याक्टिकल कुराहरूमा फोकस गर्छौँ। त्यही भएर ल्यापटप is a must. सबैजनासित ल्यापटप छ होला है, तर बत्ती छैन। केही छैन श्यामलालजी, के छैन, तपाईँ अलिकति ध्यान दिएर सुन्नु होला त्यसो भए। अनि ल्यापटप बत्ती आइसकेपछि तपाईँ प्र्याक्टिस गर्नु न। इलेक्ट्रिसिटी आएन, कम्प्युटर अन छैन छ सर। कम्प्युटर नहुनेहरू, ल्यापटप नहुनेहरू बरु तपाईँहरू हुन त रेकर्डेड क्लासेस तपाईँहरूले पाउनुहुन्छ, तर अहिले राम्ररी सुन्नु होला अनि रेकर्डिङ हेरेपछि अनि प्र्याक्टिस पनि गर्नु होला। 29 जनाले जोइन गर्नु भएको छ। अब ठ्याक्कै हामी अब 2 मिनटमा स्टार्ट गर्छौँ क्लास। अनम्युट हुँदैन नि, अनम्युट हुँदैन नि।
हजुरहरूले यो म्युट चाहिँ गर्न, ए अनम्युट गर्न पाउनुहुन्न अहिले। लास्ट जुन 15 मिनट हुन्छ त्यति बेला चाहिँ हजुरहरूलाई अनम्युट गर्ने अप्सन हुन्छ।
हजुर। तपाईँले केही इम्पोर्टेन्ट नै सोध्नु छ भने मलाई एकचोटि अर्जेन्सी मेसेजमा लेखिदिनु होला, म अनम्युट गर्ने अप्सन दिइदिन्छु। अर्जेन्ट छैन भने हामीले लास्टको 15 मिनट्स हाम्रो यो क्वेसन एन्सर राउन्ड हुन्छ, त्यसमा सबैको माइक अनम्युट हुन्छ, त्यति बेला पनि सोध्न मिल्छ।
नत्र भने चाहिँ
नमस्ते डेलजी, तपाईँको नाम चेन्ज गर्नु पर्यो, ल्यापटपबाट जोइन हुन सकेन। कोसिस गर्नुहोस् आज र आज म्यानेज गर्नुहोस्, भोलिदेखि प्लिज कोसिस गर्नुहोस् तपाईँहरू सबैजनासित ल्यापटप हुनु पर्यो, ल्यापटप अथवा डेस्कटप। सर साउन्ड क्लियर छैन।
भिडियो आइरहेको छ सर।
भिडियो आएको छ, साउन्ड पनि मेरोमा त स्पिकरमा कति सबैले सानो आएको हो र कि अमृताजी तपाईँको स्पिकरको साउन्ड अलिकति कम भयो? ठिक छ साउन्ड, फिलिपजीले भन्नुभयो।
ठिकै आएको छ सर साउन्ड त।
टाढाबाट बोलेको जस्तो आएको छ, ठिकै छ साउन्ड
र डेलजी को को हुनुहुन्छ सबैले आफ्नो नाम राख्नुहोस् है, आफ्नो नाम नराख्नेहरूलाई चाहिँ आउट हुन्छ है।
क्लियर छ। म्याक्सिमम जनाले सुनेकै छ। अमृताजी एकचोटि तपाईँको आफ्नो ल्यापटप हो कि डेस्कटपको एकचोटि साउन्ड सेटिङ्स हेर्नुहोस् त प्लिज। खोइ म्यामको साउन्ड ठिक छ, ए म्यामको साउन्ड ठिक आइरहेछ, मेरो आएर आएन। अरूजनालाई त ठिक छ नि, म्यामको साउन्ड पनि आइरहेछ, मेरो पनि साउन्ड आइरहेछ। राजनजीले पनि साउन्ड क्लियर छ भन्नुभयो। हस् त हामी अब स्टार्ट गरौँ है त।
ल, सबैजनालाई welcome to the second class of our 21 day Excel course है। आजको लागि हाम्रो फोकस हुनेवाला छ प्र्याक्टिकलमा, तर स्टार्टिङको 5 मिनट्स हामी हिजोको रिभाइज गर्छौँ है त। हिजोको हजुरहरूलाई अलिकति कुनै कुनैलाई कसै कसैलाई अलिकति गाह्रो भएको होला, त्यही भएर 5 मिनट जति हामी हिजोको रिभाइज गर्छौँ अनि then we will straight away jump into practical data। अनि त्यहाँबाट चाहिँ हामी एक एकवटा ट्याब हेर्नु भएको छ माथि, त्यो हामी एक एकवटा ट्याब कभर गर्दै जान्छौँ। मेरो स्क्रिन सबैले देखिरहेको होला, एकचोटि यस लेखेर एकजनाले कन्फर्म गर्दा हुन्छ। यस, एकछिन है। हजुर, यो अब हाम्रो ल हिजोको हाम्रो जुन क्लासमा हामीले हिजो एउटा सर्टकट, मेन सर्टकट हामीले पढेको थियौँ, आज पनि हामीले त्यो युज गर्छौँ। इनफ्याक्ट हाम्रो 21 डेजमा हरेक दिन हामीले एक्सेल सर्टकटले नै खोल्छौँ। मैले स्क्रिनसट राखिदिएको छु आज, तपाईँहरूलाई सजिलो हुन्छ। सबैजनाले एकचोटि विन्डोज are गरेर प्रेस गरेर रनको कमान्ड ओपन गर्नुहोस् त। रनको विन्डोज प्लस are गरिसकेपछि तपाईँको यो स्क्रिन आउँछ, एउटा रन स्क्रिन। यो स्क्रिन आइसकेपछि तपाईँले यहाँ डायलग बक्समा एक्सेल लेख्नु पर्यो। माउसको युज हामीले एकदमै मिनिमाइज गर्ने। माउसको युज म पनि गर्छु, त्यस्तो छैन कि मैले एकदमै नगर्ने हो, तर एकदम लिमिटेड छ मेरो माउसको युज। अनि त्यो पनि किनकि माउसले त्यो कुरा सजिलो गर्छ, त्यही भएर माउस युज गर्ने हामी, तर अभोइड गर्ने, त्यही भएर। तर एक्सेल ओपन चाहिँ हामी विन्डोज किबोर्डबाटै गर्ने। सबैजनाको एक्सेल खुल्यो यो रन कमान्ड अन गरेर? खुल्यो। कसै आइआर, रोशनजीले आइआर लेख्नु भएको छ, एकचोटि कन्फर्म गरिदिनुहोस् प्लिज, सबैको खुलिरहेछ। सबभन्दा पहिला सबैले एक्सेल खोल्नु पर्यो। सबैको एक्सेल खुला छ भने and then I jump into हाम्रो नेक्स्ट टपिक। सर मेरो खुलेन। केशवजी तपाईँको खुलेन? तपाईँको खुलेन भने म्यानुअली खोल्नु आजको लागि होइन, अनि प्र्याक्टिस गर्दै गर्नुहोस् प्यारलली। सर्टकटबाट खुलेन भने। एक्सेल खुलेको छ सबैको? एक्सेल खुलेको छ नि? हाम्रो एक्सेल नखुल्नेहरूको पनि छैन भने एकचोटि कन्फर्म गरिदिनुहोस् प्लिज, किनकि सबैको एक्सेल खुल्नु पर्यो हामीले, किनकि प्र्याक्टिस गर्छौँ आजदेखि, त्यही भएर एक्सेल सबैको अन हुनु पर्यो। बट सर्टकट खुलेन, केही छैन। सर्टकट केशवजी तपाईँको सर्टकट खुलेन भने तपाईँ नआत्तिनुहोस्, हामी तपाईँलाई क्लाससँगै फेरि पढाउँछौँ यो है। तर सजिलो छ, विन्डोज प्लस are यहाँ मैले लेखे जस्तो, म अलिकति जुम गरिदिन्छु यसलाई। यो विन्डोज प्लस are मैले येलोमा हाइलाइट पनि गरिदिएको छु। यो विन्डोज प्लस आरलाई प्रेस गर्नुहोस्, सँगै प्रेस गर्नुहोस् होइन एकैचोटि, अनि ठ्याक्कै यो रन बक्स खुल्छ तपाईँको। खुलेको छ। ल, सबैको खुले जस्तो लाग्यो मलाई, त्यही भएर अब हामी अर्को टपिकमा लागौँ। यो चाहिँ हजुरको स्क्रिन सेयर देखाएको छैन। स्क्रिन सेयर मैले गरिरहेको छु, मेरो स्क्रिन आएको छैन।
आइरहेको छ सर।
छ कस फिलिपजी हजुर, ओम प्रताप पण्डितजी तपाईँले मेरो कन्ट्रोल मागिराख्नु भएको छ, तपाईँले केही अप्ठ्यारो लाग्यो भने एकचोटि च्याटमा लेखिदिनु होला प्लिज। मेरोमा छैन, चेक गर्छु। सबैकोमा आइरहेको छ फिलिपजी, एकचोटि चेक गर्नुहोस् न। त्यो तपाईँको होम स्क्रिनमा गएर यहाँ तपाईँको सेटिङ चेन्ज गर्नुहोस् न, मेरोमा क्लिक गर्नुहोस् न यता, तपाईँकोमा यसो यो भ्यू तपाईँको अर्कै मोडमा आइरह होला, भ्यू चेन्ज गर्नुहोस् न। है त। एकैछिन मैले च्याटलाई चाहिँ इनेबल गरिदिन्छु। ल, सबैको छ भने अब हाम्रो अर्को टपिक चाहिँ हाम्रो यो ट्याबहरू, किनकि अहिले आउने सबै क्लासेसहरूमा मैले कसरी तपाईँसित कम्युनिकेट गर्छु, म यसरी ट्याब बोल्छु है।
ट्याब भन्न बित्तिकै तपाईहरुले बुझ्नु पर्यो ट्याब भनेको यस्तो, जस्तो हेर्नुस् माथि तपाईको एक्सेलमा जति पनि माथि कीबारहरू आइरहेछ नि, file, home, insert, page layout, formulas, यो सबै ट्याब हो। त्यही भएर यो आउने यो अबदेखि मैले जहिले पनि ट्याब बोल्यो भने तपाईले बुझ्नु पर्यो यो file tab, home tab, insert tab है। अर्को आयो हाम्रो ग्रुप। अब हेर्नुहोस् तपाईको होममा तपाईको तल सबै सेक्सन बनाएको छ। क्लिपबोर्ड ग्रुपको सेक्सन होला, फन्ट ग्रुपको सेक्सन होला, अलाइनमेन्ट ग्रुपको सेक्सन होला, त्यस्तै त्यस्तै अरू सेक्सनहरू पनि छ। यसलाई हामीले एक्सेलमा ग्रुप भन्छौँ। ग्रुपभित्रको कुराहरू जति पनि छ, जस्तो क्लिपबोर्ड ग्रुपमा हेर्नुहोस् तपाईको कट, कपी, फर्म्याट पेन्टर, यसलाई हामीले भन्छौँ कमान्ड फङ्सन है। यो हेर्नुहोस् मैले जुम पनि गरिदिएको छु। ट्याब भनेको माथिको कुराहरू ट्याब, मैले जहिले पनि ट्याब बोल्यो भने तपाईको ट्याब भनेको home tab, insert tab, page layout tab, formula tab. Group भनेको यो एउटा ट्याबभित्र एउटा सेक्सन्स डिभाइडेड छ। जस्तो तपाईको तल लेखे पनि होला, तपाईले आफ्नो एक्सेलमा हेर्नुहोस्, क्लिपबोर्ड ग्रुप भन्ने एउटा ग्रुप छ, फन्ट भन्ने एउटा ग्रुप छ, अलाइनमेन्ट भन्ने ग्रुप छ। हरेक ग्रुपभित्र फङ्सनहरू छन्। क्लिपबोर्ड ग्रुपको कुरा गर्ने हो भने कट, कपी, फर्म्याट पेन्टर, यो सबै भनेको फङ्सनहरू भयो। त्यही भएर अब चाहिँ हामीले प्र्याक्टिकल गर्दाखेरि ट्याबको तल भन्नुकोलाई के भने, ट्याबको तल, होम ट्याबको तललाई ग्रुप भन्ने, clipboard group, font group, alignment group है, नम्बर ग्रुप, सेल्स ग्रुप, यो सबै ग्रुप हो। अनि ग्रुपभित्रको कुराहरूलाई हामीले फङ्सन भनेर भन्छौँ। जति पनि ग्रुपभित्रको कुराहरू छ, कट, कपी, फर्म्याट पेन्टर, यसलाई हामीले भन्छौँ फङ्सन है। यो सबभन्दा बेसिक कुरा हो बुझ्नको लागि, किनकि आउने क्लासेसहरूमा मैले यसो भन्छु, यसरी भन्छु म, होम ट्याबमा जानुहोस्। होम ट्याब भनेको तपाईँले आफ्नो एक्सेलमा यदि तपाईँ डेटा ट्याबमा हुनुहुन्छ भने होम ट्याबमा आउनुहोस् भन्यो भने मैले तपाईँलाई होम ट्याब यहाँ क्लिक गर्नु पर्यो है। सबैलाई क्लियर छ नि यति कुराहरू? यो भनेको सबभन्दा बेसिक, सबभन्दा इम्पोर्टेन्ट कुरा। कसैलाई अहिले पनि क्लियर छैन भने उहाँहरूले मात्र मेसेज गर्नु होला प्लिज। सबैजनालाई क्लियर छ नि? ठिक छ, सबैजनालाई क्लियर होला। अहिले अब चाहिँ मैले एउटा फेरि एउटा एक्सेल नयाँ खोलेँ है मैले। अब तपाईहरुले अब टेबल कसरी बनाउने त्यो म सिकाउँछु। अब ठ्याक्कै हामी प्र्याक्टिकलमा लागिहाल्यौँ। अब तपाईले जुन एक्सेल हेरिराख्नु भएको छ, यो एक्सेल भनेको तपाई एउटा यसको फर्मेट हेर्नुहोस् त, तपाईलाई के जस्तो लाग्छ, यो फर्मेट कस्तो छ? टेबल जस्तै फर्मेट है, यो टेबल नै हो। कुन की थिच्दाखेरि कुन की थिच्दा के देखाएर थिच्दा राम्रो, तल ट्याबको तल भएकोलाई के भने? ट्याबको तल भनेकोलाई ग्रुप भने श्यामलालजी। अनि कुन की थिच्दा कीले देखाएर अल्टले, अल्ट यो ALT भनेर तपाईको स्पेसको साइडमा आएर होला, त्यसलाई थिच्यो भने पनि सर्टकट हो त्यो। त्यसमा हामी आउँछौँ अहिले। तपाईँ अहिले माउस नै क्लिक गर्नुहोस् न है। अब यो एक्सेलको, अब ठ्याक्कै हामी एक्सेलमा आयौँ है। अब एक्सेल किन युज गर्ने हामी? अब एक्सेलको फर्मेट हेर्नुहोस् कस्तो छ यो फर्मेट, एउटा टेबल जस्तो फर्मेट छ, यसलाई हामीले भन्छौँ स्प्रेडसिट है। तपाईँ कुनै पनि एउटा तपाईँ जहाँ एरो, तपाईँको एरो जहाँ पनि छ त्यो पर्टिकुलर सेक्सनलाई जुन मैले येलोमा हाइलाइट गरेँ अहिले, यसलाई हामीले भन्छौँ सेल। सेलको पोजिसन के हो? सेलको पोजिसन भनेको सेल कहाँ छ, कुन रोमा छ, कुन कलममा छ, त्यो कसरी थाहा पाउने? यो यसरी थाहा पाउने। हेर्नुहोस् तपाईँको क्लिपबोर्डको तल यस्तो D5 लेखा होला। मैले एकचोटि तपाईँहरूको लागि स्निपिङ पनि गरिदिन्छु, सजिलो हुन्छ हजुरहरूलाई बुझ्न। यो जुन हाम्रो B3 जहाँ लेखेको छ नि, B3 भनेको पोजिसन हो। फर इक्जाम्पल यो हेर्नुहोस्, मेरो जुन कर्सर जहाँ छ यसलाई हामीले भन्छौँ त्यो सेलको पोजिसन। अहिले B3 मा छु।
तपाईँ एरोले तल माथि जाँदै गर्नुहोस्, तपाईँको पोजिसन चेन्ज हुन्छ। पोजिसन भनेको तपाईँको सेलको पोजिसन चेन्ज हुन्छ है। त्यसरी हाम्रो काम गर्छ यो एक्सेल। अब यो पुरा टेबलको फर्मेट हेर्नुहोस्, यो भनेको टेबल हो। तपाईँले टेबल जहाँबाट पनि स्टार्ट गर्न मिल्छ। तपाईँले A1 देखि लिएर AG24 तल आउँदै गर्नुहोस्, तपाईँले जहाँबाट पनि एउटा टेबल बनाउन मिल्छ। यसरी हेर्नुहोस्, यो भनेको तपाईँको टेबल भयो, table with lines. Lines already छ यता, तर यो भनेको टेबल विथ लाइन्स है। यतिसम्म तपाईँलाई क्लियर छ नि? यो भनेको के हो, सेल भनेको के हो, पोजिसन, यो पनि याद गर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट छ हजुरहरूको लागि। टेबल कसरी बनाउने, अब चाहिँ हामी टेबलमा लाग्छौँ, तर योभन्दा अगाडिको कुराहरू सबैले बुझ्नुभयो नि? च्याटमा कन्फर्म गरिदिनुहोस् प्लिज। ल है त, अब चाहिँ हामीले अलिक स्लोमा भनिदिनु पर्यो सर, ठिक छ। हेर्नुहोस्, यो एक्सेल भनेको एउटा स्प्रेडसिट हो। स्प्रेडसिट भनेको एउटा यस्तो फर्मेट जहाँ रो पनि हुन्छ, जहाँ कलम पनि हुन्छ। रो भनेको यो मैले जुन येलोमा हाइलाइट गरेँ यसलाई हामीले रो भन्छौँ। सिम्पल म्याथमा पनि हामीले यसरी नै पढेको है। जेनरल टर्म्समा पनि स्ट्रेट लाइन, यसो स्ट्रेट लाइनलाई हामीले रो भन्छौँ। ए, यो भनेको ABCD जहाँ लेखेको छ त्यसलाई हामी भन्छौँ कलम, जुन मैले ग्रिनमा हाइलाइट गरेँ यो भनेको कलम। यो सानो सानो जुन तपाईँले बक्स हेरिराख्नु भएको छ यता, यो जति पनि बक्सेसहरू हेर्नु भएको छ हरेक बक्सलाई एउटा सेल भन्छ, CELL है। 30 40 हेर्नुहोस्, यसलाई भन्छ हामी सेल। यो सेलको पोजिसन के हो? यो सेलको पोजिसन भनेको यहाँबाट थाहा पाउँछ हामीले। हेर्नुहोस्, यो भनेको column A row 3, that means A3। म यहाँ आइदियो भने के हुन्छ यसको कलम G3। यो कुराहरू किन इम्पोर्टेन्ट छ भनेर, किनकि पछि तपाईँहरूले जब फर्मुला लेख्नुहुन्छ, VLOOKUP, SUMIF, sum, minus, difference, multiply, त्यति बेला तपाईँले यो सेल नम्बरको युज आउँछ त्यति बेला। त्यही भएर यो बुझ्नु पर्यो तपाईँको। हरेक सेल एउटा डेटा एन्ट्री गर्छ, डेटा एन्ट्रीमा काम लाग्छ। मैले यहाँ सेल लेखेँ, मैले अर्को सेलमा यहाँ उज्जवल लेख्यो भने, मैले उज्जवल कहाँ लेखेँ? मैले उज्जवल लेखेँ G8मा। जी किन? जी भनेको यो जी कलम अनि 8 भनेको 8th रो है। यसरी काम गर्छ एक्सेल हाम्रो। एक्सेलमा टेबल बनाउन कति सजिलो अब। Vertical column, vertical column, exactly vertical column, horizontal row है। अब टेबल बनाउन कति सजिलो भयो। अब तपाईँहरूले पेपरमा टेबल बनाउने भने तपाईँकोहरू कसरी बनाउनुहुन्छ? एउटा लाइन यसरी तान्ने हामी, अर्को हरिजन्टल र रो तान्ने होइन, अनि बिचमा हामीले सेक्सन बनाइदिने, त्यसरी नै टेबल बनाउँछौँ है। एक्सेलमा अलरेडी तपाईँलाई दिएको छ। एक्सेलमा जुन तपाईँले यो सानो सानो बक्सेसहरू देखिराख्नु भएको छ, यो बक्सेस नै टेबल हो। तपाईँले कति पनि टेबल बनाउन सक्नुहुन्छ, 2x2, 3x3, सानो टेबलदेखि लिएर ठुलो टेबल सबै बन्छ एक्सेलमा। त्यो तपाईँको रिक्वायरमेन्टमा डिपेन्ड गर्छ। एउटा सानो टेबल बनाऊँ है त। सानो टेबलमा हामीले रोल नम्बर लेख्ने, नाम लेख्ने, अनि क्लास लेख्ने। एउटा सानो क्लासको टेबल बनाऊँ ल हामी अब सबैजना। कसरी बनाउने त हेर्नुहोस्, यो हटाइदिन्छु म, यो हटाइदिन्छु। मैले बीदेखि स्टार्ट गर्छु है त। बीमा सबभन्दा पहिला रोल नम्बर लेख्ने, यसरी किबोर्डले टाइप गर्ने रोल नम्बर, सी कलममा लेख्ने नाम, अनि डी कलममा लेख्ने क्लास। रोल नम्बर 1। अब तल कसरी आउने? मैले हिजो भनेको थिएँ तल आउनलाई कि त तपाईँले एन्टर गर्नु पर्यो कि त तपाईँले एरो युज गर्नु पर्यो है। एरो युज गरेर तल आउन मिल्छ। 2 लेखेपछि एन्टर प्रेस गर्नुभयो भने तल आउँछ, 3 लेखेपछि प्रेस गर्नुभयो भने तल आउँछ, 4 लेख्यो भने तल आउँछ। 1 2 3 4 म्यानुअली पनि लेख्न मिल्छ, तर म्यानुअली नलेखेर फर्मुलाबाट पनि लेख्न मिल्छ। अहिले फर्मुलामा हामी फोकस गर्दैनौँ, अहिले तपाईँहरू म्यानुअली लेख्नु, किनकि हामीले सानो टेबल बनाइरहेको अहिले चारवटा स्टुडेन्टहरूको डेटा एन्ट्री गर्छौँ हामी अहिले है त। Roll number 1, roll number 2, roll number 3, roll number 4।
ऱ्यान्डम एउटा नाम लिउँ है त, रोशन, अभिषेक, राजेश र रमेश। ल, चारजना केटाहरूको नाम चाहिँ हामीले लियौँ। क्लास सबैको राखिदिउँ 7 7 7 7। ल हेर्नुहोस्, यो भनेको के हो? यो भनेको एउटा सानो टेबल बनायो हामीले। सानो table representing 4 person in a class room, in a class of 7। Class 7 मा चारजनाको रोल नम्बर 1 देखि 4 को चारजना केटाहरूको नाम हामीले लेख्यौँ यता। यो भनेको एउटा सानो टेबल भयो। एक्सेलले यही गर्छ। एक्सेलले तपाईँको टेबल बनाउँछ, टेबल बनाउनमा हेल्प गर्छ। वर्ल्डको सबभन्दा सजिलो सफ्टवेयर एउटा टेबल बनाउनलाई, अनि टेबल पछिको कुराहरूलाई पनि हेल्प गर्छ। तर अहिले चाहिँ हामीले टेबलमा मात्र फोकस गर्ने। यो सानो टेबल तपाईँहरू सबैजना आफ्नो ल्यापटपमा एकचोटि बनाइदिनु होला त, बनाएर एकचोटि कन्फर्म गर्नु है। नाम जे पनि लेख्न मिल्छ, तिनवटा कलम मात्र यो सेम राख्नु होला। नाम तपाईँको नाम अनुसार एकचोटि नाम लेख्नुहोस्। अब एक मिनट, ठ्याक्कै एक मिनट, तपाईँहरू एक मिनटमा यो सबै कुराहरू कभर गर्नुहोस् त प्लिज। सबैको भयो? कसैको भएको छैन भने नो लेखिदिनु होला प्लिज एकचोटि, किनकि यो इम्पोर्टेन्ट छ। यहाँबाट चाहिँ हामीले सिक्न स्टार्ट गर्छौँ अब होम ट्याबदेखि। सबैजनाको भयो? मैले तिनवटा कन्फर्मेसन पाएको छु अहिले। अनिताजीको भयो, सुजनजीको भयो, मेरो भएन। केशवजी तपाईँले को के भएन यसमा? तपाईँले तिनवटा नाम यो लेख्नु न। एक्सेलमा जानुहोस् होइन, जहाँ पनि जरुरी छैन तपाईँले बीबाट स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँ एबाट पनि स्टार्ट गर्नुहोस्, एफबाट स्टार्ट गर्नुहोस्, जीबाट, जहाँबाट स्टार्ट गर्दा नि हुन्छ। तर तपाईँले एउटा सानो टेबल चाहिँ बनाउनु पर्यो। दुईवटा बनाइ नै हुन्छ, त्यस्तरी चारवटै चाहिने भन्ने पनि छैन। तपाईँको भइरहेको छैन भने दुईवटै बनाउनु न है। यो सबैजनाको भइसक्यो। तपाईँले नोटिस गर्नुभयो होला मैले किबोर्डकी सर्टकट युज गरेर सानो फर्मेटिङ गरेँ। के फर्मेटिङ गरेँ मैले? फर्स्ट रोलाई फन्ट साइज बढाइदिएँ, फन्ट नेम बढाइदिएको छु मैले कलर पनि गरिदिएको छु। अनि तपाईँको एउटा सानो बाहिरको लेआउट हेर्नुहोस् त, मैले एउटा सानो लेआउट पनि बनाइदिएँ। एउटा लाइन हेर्नुहोस् त, अलिकति गाढा लाइन छ यसमा, यसलाई हामीले भन्छौँ लेआउट। अब म यसलाई अन्डु गरिदिन्छु है त। हामीले यहाँबाट स्टार्ट गरेको थियौँ है। अब हाम्रो फर्स्ट ट्याब, आजको हाम्रो फर्स्ट क्लासमा हामीले फर्स्ट ट्याबलाई कभर गर्छौँ। फर्स्ट ट्याब भनेको के ट्याब हो? एकचोटि कन्फर्म गरिदिनुहोस् त प्लिज, कसै एकजनाले। ट्याब भनेको के हो? Home tab. Home tab है। म यदि यहाँ रिभ्यूमा छु भने मैले होम ट्याबमा आऊ भन्यो भने होम ट्याब भनेको होममा आउने है। अब मैले यो सानो टेबल बनाएँ है। हाम्रो सबभन्दा होम ट्याबको फर्स्ट ग्रुप के छ? सबभन्दा फर्स्ट ग्रुप भनेको क्लिपबोर्ड। क्लिपबोर्ड भनेको क्लिपबोर्डभित्र हेर्नुहोस् के के कुराहरू छ। Cut, copy, paste, format painter है। सबभन्दा इजिएस्ट, एक्सेलमा मात्र होइन, तपाईँको जहाँ पनि काम लाग्छ। तपाईँ फेसबुक चलाउँदाखेरि पनि कट कपीको जे कमान्ड हुन्छ त्यही कमान्ड हाम्रो एक्सेलमा पनि युज हुन्छ। इनफ्याक्ट पेस्ट पनि हाम्रो त्यही सेम कमान्ड। त्यही भएर ध्यानले सुन्नु होला। तपाईँको रोल नम्बर छ, नेम छ, क्लास छ, यो हेडिङ भयो है। तपाईँले एक्जाम दिँदाखेरि तपाईँले जब हेडिङ लेख्नुहुन्छ त्यसलाई तपाईँले हाइलाइट गर्नुहुन्छ अलग्गै तरिकाले है। फेरि बुझाइदिनु न सर। श्यामलालजी, यो हामीले जुन टेबल बनायौँ नि होइन, अब यो टेबलको हामीले फर्मेटिङ गर्नु पर्यो किन एकदम प्लेन देखिरहेछ। फर्मेटिङकै लागि यो हाम्रो होम ट्याबमा धेरै फिचरहरू छन्, धेरै ग्रुपहरू छन्। हाम्रो फर्स्ट ग्रुप भनेको क्लिपबोर्ड ग्रुप। क्लिपबोर्ड ग्रुपमा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू छ।
Cut, copy, paste, format painter. यसले के गर्छ त हामी एक एकवटा फङ्सन ट्राई गर्छौँ है त। सबभन्दा पहिला हामीले कट गर्नु पर्यो भने कट भनेको के? तपाईँले यसलाई वानलाई कट गरेर कि त रोशनलाई कट गरेर तपाईँलाई यहाँ अभिषेक होइन अभिमन्यु लेख्नु छ फर इक्जाम्पल, कि त श्यामलालजी तपाईँकै नाम लेख्नु छ। ल यहाँ रोशनलाई हटाएर तपाईँको नाम लेख्नु छ भने तपाईँको नाम मैले यहाँ लेख्छु, श्यामलाल लेखेँ मैले है। मैले यहाँ आईमा श्यामलाल लेखेको छु अनि मैले यहाँ रोशनलाई हटाएर तपाईँको नाम यहाँ लेख्नु पर्यो भने कसरी गर्ने? पहिला म रोशनमा जान्छु, कट गर्छु यसलाई यहाँ होमले, अहिले माउसले गर्नुहोस्, त्यसपछि म हजुरहरूलाई सर्टकट भन्छु। यसलाई कट गर्ने, यसलाई जहाँ पनि पेस्ट गर्न मिल्छ। अब तपाईँले यसमा जाने यहाँ यो सेलमा अनि पेस्ट गरिदिनुहोस्। हेर्नुहोस् कट भनेको कट भयो, त्यहाँबाट जान्छ। अब यसलाई तपाईँले यसलाई पनि अब कट गरेर यहाँ पेस्ट गरिदिनु भयो भने यो पेस्ट भयो, सिम्पल है। कट भनेको जहिले पनि याद राख्नुहोस्, कटले त्यो कट गर्छ, हटाइदिन्छ, अनि अर्को जहाँ तपाईँले पेस्ट गर्नुहुन्छ त्यहाँ गएर पेस्ट गरिदिन्छ। कपी भनेको के हो? कपी भनेको हेर्नुहोस्, copy as the name implies, copy भनेको कपी गरिदिन्छ, एउटा कपी फोटो कपी गरे जस्तो। श्यामलालजीको एउटा फोटो कपी, ल यहाँ कपी गरेँ मैले, यहाँ आएर मैले पेस्ट गरिदिएँ भने, सरी मैले कपी गरेँ, यहाँ आएर मैले पेस्ट गरिदिएँ भने यहाँ पेस्ट भयो है। यो भनेको पेस्ट, कट र कपी। सर्टकट याद गर्नुहोस्, सर्टकट तपाईँले कहिले पनि भुल्नुहुन्न। सर्टकट हरेक कुरामा काम लाग्छ, जहाँ पनि काम लाग्छ हाम्रो कम्प्युटर चलाउँदाखेरि। कन्ट्रोल एक्स याद राख्नुहोस् है, कन्ट्रोल जति पनि सर्टकटहरू छन् जहिले पनि याद राख्नुहोस्, हाम्रो कन्ट्रोलले स्टार्ट हुन्छ। सिटिआरएल, यसलाई हामीले कन्ट्रोल भन्छौँ है। कन्ट्रोल कहाँ हुन्छ? तपाईँको स्पेसको ठ्याक्कै किबोर्डको सबभन्दा लेफ्ट बटन हुन्छ। मेजर 99% ल्यापटपहरूमा सिटिआरएल लेखा हुन्छ, तपाईँको किबोर्डको सबभन्दा लेफ्ट बटम लेफ्टमा हुन्छ। सबैले देखिराख्नु भएको छ नि? हजुर, कन्ट्रोल प्लस सी, सिम्पल है यो कन्ट्रोल प्लस सी। तपाईँले अब जहाँ पनि, अब फेसबुकमा होस् कि इन्स्टाग्राममा होस् कि यहाँबाट होस् कि, तपाईँले यहाँ पनि कन्ट्रोल सी र कन्ट्रोल कपी पेस्ट गर्नुभयो भने यहाँ पनि हुन्छ। अहिले हामी एक्सेलमा छौँ, एक्सेलमा कन्ट्रोल पेस्ट गर्नुहोस्। कन्ट्रोल भी याद होला तपाईँको, सबभन्दा बेसिक नै हो यो। Control C, control V, control X, X भनेको कट है, एक्स भनेको याद राख्नुहोस् cut. Control X, control V, यसलाई फेरि कन्ट्रोल एक्स, कन्ट्रोल भी है, यो याद राख्नुहोस्। अब अर्को कुरा, तपाईँलाई यो तीनवटा नाम कपी गर्नु पर्यो है, श्यामलाल, राजेश र रमेश। चारैजनाले कपी गर्नु छ भने तपाईँले सबैलाई सेलेक्ट गर्नु पर्यो। कसरी सेलेक्ट गर्ने हामी, यो चाहिँ ध्यान दिनु होला प्लिज है, किनकि यहाँ यो कुराले चाहिँ तपाईँको एक्सेलको सर्टकटलाई धेरै हेल्प गर्नेवाला छ। दुईवटा तरिकाले हामीले चारैवटा नामलाई कपी गर्न सक्छौँ। एउटा माउसले, माउसले कसरी, श्यामलालमा क्लिक गर्नुहोस् अनि बिस्तारै ड्र्याग गर्नुहोस् रमेशसम्म, यसरी माउसले। सबैको ड्र्याग भइरहेछ नि? सबैको ड्र्याग भइरह होला। यसरी माउसले ट्राई गर्नु पहिला, यसरी ड्र्याग गर्नुहोस्। जब तपाईँले ड्र्याग गर्दै राख्नु भएको छ, तपाईँले नोटिस गर्नुभयो होला यो अलिकति हाइलाइट भयो। हाइलाइट भनेको मतलब कि सबै नाम सेलेक्ट भइसक्यो। यदि हाइलाइट भएन भने, जस्तो फर इक्जाम्पल अहिले मैले दुईवटा नाम मात्र सेलेक्ट गरेँ, त्यही भएर अभिषेक र श्यामलालजी मात्र हाइलाइट हुनुभयो है। मैले बिस्तारै यसरी ड्र्याग गरेँ भने चारैवटा हाइलाइट भयो। यो भनेको एउटा तरिका माउसबाट गर्ने। किबोर्डबाट कसरी गर्ने? श्यामलालको यसरी जानुहोस्, यसरी आफ्नो किबोर्डमा कन्ट्रोल र सिफ्ट, कन्ट्रोलको माथि सिफ्ट होला, कन्ट्रोल र सिफ्ट। मैले भर्खरै यहाँ किबोर्डमा लेखेको छु, यो येलोमा हाइलाइट गरिदिएको छु, एकचोटि हेर्नुहोस् होला। कन्ट्रोल र डाउन कि मात्र होइन सुसनजी, कन्ट्रोल र सिफ्ट गर्नु पर्यो। तपाईँले कन्ट्रोल र डाउन गर्नुभयो भने सेलेक्ट हुँदैन।
कन्ट्रोल र डाउन भनेको, कन्ट्रोल प्लस डाउन भनेको, डाउन एरो भनेको तपाईँको तलसम्म जान्छ मात्र, तर control plus shift plus down गर्नुभयो भने, control plus shift plus down arrow गर्नुभयो भने त्यो सबै सेलेक्ट पनि हुन्छ। आफै ट्राई गर्नुहोस्। कन्ट्रोल र डाउन गर्यो भने श्यामलालबाट रमेशमा जान्छ है, तर हाम्रो कन्ट्रोल र सिफ्ट र डाउन प्रेस गर्यो भने हाम्रो सबैजना सबै नाम सेलेक्ट पनि हुन्छ। त्यही भएर सबैलाई सेलेक्ट गर्नुहोस् आफ्नो किबोर्डले। कन्ट्रोल प्लस सबभन्दा इम्पोर्टेन्ट है यो कन्ट्रोल र सिफ्ट एरो भनेको। किन इम्पोर्टेन्ट भनेर, किनकि तपाईँको माउस युज गर्न अभोइड गराउँछ यसले। किनकि अहिले चाहिँ चारवटा नाम मात्र छ, मैले यदि 20वटा नाम लेखिदियो भने, फर इक्जाम्पल अब मैले एउटा डेटा बनाएको छु, मैले एउटा 20वटा नाम लेखिदियो भने है, अलिकति मैले जुम गऱ्यो भने, जस्तो मैले एउटा डेटा बनाएको छु जसमा 30वटा नाम छ, मैले 30वटा नाम सेलेक्ट गरेँ भने मलाई माउसले यसरी जानु पर्यो, बिस्तारै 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 है। अहिले 30वटा छ, जब हामी जबमा जान्छौँ त्यहाँ 30 हुँदैन, त्यहाँ 30,000 होला, 300 पनि हुनसक्छ, 3000 पनि हुनसक्छ। जति भए पनि हामीले माउसबाट युज गर्ने होइन, हामीले किबोर्डबाट युज गर्ने। कसरी युज गर्ने? कन्ट्रोल सिफ्ट र डाउन एरो, कन्ट्रोल सिफ्ट र डाउन एरो है। पुरा टेबल सेलेक्ट गर्नु पर्यो भने कसरी गर्ने? पुरा टेबल सेलेक्ट गर्नु पर्यो भने हामीले हाम्रो टेबल कहाँबाट स्टार्ट भइरहेछ? हाम्रो टेबल स्टार्ट भइरहेछ बीबाट, B3बाट होइन, यो B3, B column रो 3 कहाँसम्म एन्ड भइरहेछ? D7सम्म है, D7सम्म। यो हाम्रो जुन मैले अहिले येलोमा हाइलाइट गरेँ यो भनेको हाम्रो एन्ड 7 होइन। स्टार्ट कहाँ भइरहेछ? स्टार्ट भइरहेछ यहाँ रोल नम्बर है। ट्राई गर्दै गर्नुहोस् श्यामलालजी, हुन्छ है। रोल नम्बरबाट हाम्रो स्टार्ट भयो, D7सम्म हाम्रो टेबल गयो। यो सबै टेबललाई हामीले किबोर्डबाट कसरी सेलेक्ट गर्ने? माउसबाट त सजिलो छ, माउसबाट फेरि यसरी पुरा ड्र्याग गर्नु पर्यो बिस्तारै, अनि यहाँ बिस्तारै यहाँसम्म ल्याउनु पर्यो। माउसबाट गाह्रो हुन्छ किनकि टेबल धेरै सानो छ अहिले, कहिलेकाहीँ टेबल धेरै ठुलो हुन्छ। जस्तो यो टेबल हाम्रो हेर्नुहोस् कति ठुलो छ। अहिले मैले माउसबाट गरेँ भने मलाई यसरी बिस्तारै यहाँसम्म जानु पर्यो, माउस पनि कहाँ कहाँ हराउँछ है, यहाँ हराइरहेछ, बिस्तारै फेरि तल ल्याउनु पर्यो अनि बल्ल सेलेक्ट भयो। किबोर्डले एकदम सजिलो तरिकाले सेलेक्ट हुन्छ हाम्रो। किबोर्डले कसरी गर्ने? किबोर्डले रोल नम्बरमा क्लिक गर्ने, जहाँ हाम्रो फर्स्ट रो छ, कन्ट्रोल सिफ्ट प्रेस गर्ने, राइट एरो प्रेस गर्यो भने कहाँ जान्छ? राइट जान्छ होइन। कन्ट्रोल सिफ्ट राइट एरो गर्यो भने क्लाससम्म जान्छ। That means control shift right एरोले हाम्रो क्लाससम्म सबै सेलेक्ट गर्छ। अब तल आउनलाई के प्रेस गर्नु पर्यो हामीले? एकचोटि च्याटमा लेखिदिनुहोस् त। कन्ट्रोल सिफ्ट डाउन एकदम है। यो सबै कलरहरू म हटाइदिन्छु अहिले। कन्ट्रोल सिफ्ट र डाउन, कन्ट्रोल सिफ्टलाई राइट गर्यो भने यसरी जान्छ, कन्ट्रोल सिफ्ट डाउनलाई गर्यो भने तल जान्छ। यो भनेको मेरो पुराका पुरा टेबल सेलेक्ट भयो। हामीले फर्स्ट ट्याबमा कट पनि सिक्यौँ, कपी पनि सिक्यौँ, जुन हाम्रो सबभन्दा बेसिक एक्सेलमा सबभन्दा बेसिक फिचर भनेको यो कट र कपी। थर्ड भनेको फर्मेट पेन्टर, सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा गाह्रो त नभनौँ, अलिकति स्टार्टिङमा गाह्रो हुनसक्छ, तर सबभन्दा इम्पोर्टेन्ट। हाम्रो जबमा जो पनि काम गर्नुहुन्छ 50% फर्मेट पेन्टर आउँदैन। फर्मेट पेन्टर भनेको एकदम धेरै इम्पोर्टेन्ट फङ्सन हो। अब राम्रै ध्यानले सुन्नु होला फर्मेट पेन्टरले के गर्छ। नाम नै फर्मेट पेन्टर भन्नाले एउटा फर्मेट पेन्ट गरेर अर्को ठाउँमा, एउटा फर्मेट कपी गरेर अर्को ठाउँमा पेन्ट गरिदिन्छ। त्यो भनेको के हो? ध्यान दिनुहोस् होला है। तर फर्मेट पेन्टरभन्दा अगाडि एकचोटि हामी फन्ट बुझौँ है तपाईँलाई। फर्मेट पेन्टर ठ्याक्कै हामी आउँछौँ। हामीले क्लिपबोर्डमा एउटा फर्मेट पेन्टर मात्र पढेको छैनौँ, क्लिपबोर्ड पछिको ग्रुप हाम्रो कुन आयो ग्रुप त? हाम्रो आयो फन्ट ग्रुप, हाम्रो सेकेन्ड ग्रुप है। हामी सेकेन्ड ग्रुपमा अहिले फोकस गर्छौँ। तपाईँले जति पनि फन्टहरू हेरिराख्नु भएको छ यहाँ क्लिपबोर्ड फन्ट, म फेरि फेरि भन्छु तपाईँहरूलाई एउटा कुरा ध्यान राख्नु होला। हामीले जे कुरा एक्सेलमा सिकिरहेछौँ सेम कुराहरू तपाईँको पावर पोइन्टमा पनि छ, सेम कुरा माइक्रोसफ्ट वर्डमा पनि छ। अल्दो माइक्रोसफ्ट पावर पोइन्टमा एक्सेलमा भएको नकुराहरू पनि नहुने कुराहरू पनि छन्, तर यो बेसिक कुराहरू तपाईँको सबै माइक्रोसफ्टको जति पनि सफ्टवेयरहरू छन् सबैमा छ। त्यही भएर जे कुराहरू तपाईँले यहाँ सिक्नु भएको छ तपाईँले माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट पावर पोइन्टमा पनि सिक्नुहुन्छ। हाम्रो नेक्स्ट ग्रुप भनेको फन्ट ग्रुप। फन्ट ग्रुपमा क्लिपबोर्डमा भएको फङ्सनहरू जस्तै धेरै फङ्सनहरू छन्। हेर्नुहोस् त्यहाँ के के छ त। यहाँ क्यालिब्री लेखा छ, यहाँ फन्ट 11 लेखा छ, बी लेखा छ, आई लेखा छ। तपाईँले देखिराख्नु भएको छ नि, म अलिकति जुम पनि गरिदिन्छु तपाईँले देखाएको छैन भने। है यो देखिराख्नु भएको छ नि, यो मैले जुम पनि गरिदिएको छु। यो भनेको हाम्रो फन्ट ग्रुप हो, हाम्रो सेकेन्ड ग्रुप आजको होम ट्याबमा। फन्ट ग्रुपमा जति पनि कुराहरू तपाईँले देखिराख्नु भएको छ नि, यो BIU Calibri 11 सानो बक्स, यो भनेको ए माथि down up arrow, A down arrow, एउटा यहाँ पेन्ट भएको एउटा आइकन पनि छ अनि ए पनि लेखाएको छ। सबैले यो देखिराख्नु भएको छ नि। यहाँसम्म सबै कसैलाई के कन्फ्युजन छ भने एकचोटि मेसेज गरिदिनुहोस् त प्लिज। क्लियर छ भने म अगाडि बढ्छु। क्लियर छ, क्लियर है। अब हाम्रो सेकेन्ड ट्याबमा हामी लाग्यौँ। यो भनेको फन्ट कसरी हामीले यो कसैलाई यसलाई फर्मेट गर्ने, यसमा फर्मेटिङको अलिकति फङ्सनहरू छ। फर इक्जाम्पल अब रोल नम्बर, नेम र क्लास। रोल नम्बर भनेको त हाम्रो हेडिङ भयो नि एउटा टेबलको, होइन? हामीले एक्जामिनेसनमा पनि एक्जाममा क्वेसन आउँछ होइन, तपाईँलाई याद होला सबैजना 10th class गरेर नै आएको हो। यहाँ एक्जाममा क्वेसन आउँथ्यो, IT एक्जाममा write a difference between software अनि हार्डवेयर आउँथ्यो नि। एउटा सानो एक्जाम्पल कसरी बनाउँथ्यो हामीले क्लासमा एक्जाममा? सफ्टवेयरलाई लेफ्टमा लेख्थ्यौँ यसरी, हार्डवेयरलाई यहाँ लेख्थ्यौँ होइन। तिनवटा यसले के काम गर्छ त्यो म भन्छु अहिले, बिस्तारै बिस्तारै भन्छु। ओप्पो सिपिएच, एकचोटि तपाईँ आफ्नो नाम पनि चेन्ज गरिदिनु होला प्लिज। हामीले यसरी लेख्थ्यौँ होइन, सफ्टवेयर र हार्डवेयर। अनि हामीले सफ्टवेयर र हार्डवेयरलाई अलिकति हाइलाइट पनि गर्थ्यौँ। हाइलाइट भनेको बोल्ड गर्ने। यो कसरी गर्ने? बीले गर्ने। यो बीले, बी भनेको बोल्ड, याद गर्नु होला है, बी is always bold. यो हरेक अगेन माइक्रोसफ्ट वर्डमा पनि सेम फङ्सन, हाम्रो एक्सेलमा पनि सेम फङ्सन, पावर पोइन्टमा पनि सेम फङ्सन। मैले रोल नम्बरमा गएँ, मैले यहाँ होम ट्याबमा गएर यहाँ बी गऱ्यो भने हेर्नुहोस् के भइरहेछ, बोल्ड भयो। आई गऱ्यो भने I is always italic, एकदम सजिलो। हेर्नुहोस् न, B is equal to bold, A for apple, B for ball, B for ball भने जस्तै एक्सेलमा चाहिँ B is for bold, I is for italic. Italic भनेको हामीले ल आफै हेर्नुहोस् न के हुन्छ, आई गर्नुभयो भने इटालिक भयो, यसरी इटालिक। हाम्रो ग्रामेटिकली यसलाई इटालिक भन्छ होइन, कुनै पनि नामलाई अलिकति स्ल्यान्टेड तरिकाले लेख्यो भने that means हामीले इटालिकमा लेखेको है। यो भनेको सिम्पल अन्डरलाइन, अन्डरलाइन भयो है। अब यो रोललाई चाहिँ मैले अलग्गै तरिकाले देखाउनु पर्यो, यसको फन्ट मलाई मन परेन, मैले फन्ट चेन्ज गर्नु पर्यो। फन्ट भनेको के? यो माथि जहाँ तपाईँले क्यालिब्री लेख्नु देख्नु भएको छ नि, यसलाई हामी फन्ट भन्छौँ। Calibri is one of the font in Excel है। अरू कतिवटा फन्ट छ त हेर्नुहोस्, सानो एरो आएर होला, यसमा क्लिक गर्नुभयो भने यो सबै फन्ट हो। हेर्नुहोस् कति सजिलो छ हाम्रो यो एक्सेल फाइल, कति सजिलो तरिकाले हामीले फन्ट चेन्ज गर्न मिल्छ। तपाईँले जुन फन्ट मनपर्छ तपाईँले हाल्नुहोस्। मैले यहाँ एउटा एरियल हालिदिन्छु, यसलाई एरियल भन्दा पनि अलिकति डिफ्रेन्ट हालौँ है त, ल यो हालिदिउँ। ल हेर्नुहोस् त, यसको रोल नम्बरै चेन्ज भयो। नेमलाई पनि त्यही फन्ट हालिदिन्छु म, यसको फन्टको नाम। अब यसमा चाहिँ ध्यान दिनु होला है, मैले अभिषेकमा क्लिक गरेँ भने हैन, यहाँ के आइरहेछ? फन्ट नेम क्यालिब्री आइरहेछ, किनकि अभिषेकको फन्ट नेम क्यालिब्री नै छ। मैले जहाँ रोल नम्बर लेखेको छु त्यसको फन्ट नेम थाहा पाउनलाई के गर्नु पर्यो? मैले त्यसको फन्ट नेम थाहा पाउनको लागि मलाई रोल नम्बरमा जानु पर्यो। म यसरी रोल नम्बरमा क्लिक गर्छु। क्लिक गर्न बित्तिकै माथि के लेखेर छ? BAUHAUS, Bauhaus 93। Bauhaus 93 भनेको यो रोल नम्बर लेख्ने तरिका भनेको यो बाउहास 93 हो। हाम्रो एक्सेलमा इनबिल्ट फन्टहरू पहिलेदेखि कन्फिगर भएको हुन्छ। हाम्रो एक्सेलले यो प्रिफिल्ड कन्फिगर्ड फन्टहरू चुज गर्न दिन्छ हामीलाई। बाउहास 93 म अब नेम र क्लासमा पनि हालिदिन्छु। एकैचोटि हाल्न पनि मिल्छ, एक एक गरी हाल्न पनि मिल्छ। एकैचोटि कसरी हाल्ने? एकैचोटि हाल्ने हामी हाल्ने दुवैजनाले सेलेक्ट गरेर यसरी यहाँ लेख्ने हामी यसरी पनि हेर्न गर्न मिल्यो। और तपाईँलाई यदि थाहा डेटा क्यालकुलेट गर्न फन्ट कुन युज गर्दा राम्रो नेपालीमा, डेटा क्यालकुलेट गर्न कुन फन्ट राम्रो नेपालीमा? नेपालीमा डेटा क्यालकुलेट हाम्रो नेपालीको अलग्गै फन्टहरू पनि हुन्छ होइन श्यामलालजी, त जुन जेनरल प्रोफेसनल फन्टहरू भन्छ हामीले क्यालिब्री, टाइम्स न्यू रोमन र एरियल युज गर्छौँ हामीले। अहिलेको लागि चाहिँ हामी नेपालीमा पनि आउँछ तपाईँको नेपाली, मैले बुझेँ तपाईँको मेबी जबमा बिजनेसमा नेपाली फन्टहरू युज गर्नुहुन्छ होला, त्यो त्यसमा पनि आउँछौँ हामी। अहिले चाहिँ यसमा फन्ट यो चेन्ज गर्नुहोस् त, बाउहाम गऱ्यौँ, सबैको यो फन्ट चेन्ज भयो नि, यतिसम्म सबैको क्लियर भएको छ नि? भयो। अर्को हामीले यसमा के के कभर गर्यौँ? बी कभर गर्यौँ, I cover गर्यौँ, you cover गर्यौँ, यो कभर गर्यौँ। 11 भनेको के हो? हिजो पनि हामीले अलिकति हेरेको थियौँ। 11 भनेको फन्ट साइज। मलाई हेडरको फन्ट साइज चाहिँ अलिकति डिफ्रेन्ट गर्नु पर्यो, अनि हेडरमा लेखेको तलको कुराहरू चाहिँ अलिकति डिफ्रेन्ट गर्नु पर्यो। कसरी गर्ने? सेलेक्ट गर्ने सबै, यहाँबाट फन्ट साइज आफ्नै जुन तपाईँलाई मनपर्छ त्यो तपाईँले सेलेक्ट गर्ने। मैले 12 गरिदिएको छु, यसलाई चाहिँ अलिकति कम गरिदिन्छु म, यसलाई चाहिँ म 9 गरिदिन्छु। ल हेर्नुहोस्, सबैको फन्ट साइज चेन्ज पनि भयो। अघि तपाईँले सोध्नु भएको थियो ए भनेको के हो? ए भनेको फन्टको ठ्याक्कै साइडमा आइरहेछ नि यो ए, ए को माथि के आइरहेछ? एरो आइरहेछ। यदि तपाईँलाई फन्ट साइज यहाँबाट प्रेस नगरेर यसलाई प्रेस गर्नु पर्यो भने, आफै आफै इन्क्रिज भयो गर्नु पर्यो भने कसरी गर्ने हेर्नुहोस्। यसलाई सेलेक्ट गर्ने कि त यसलाई गर्ने, गर्नुहोस् त, यो भनेको बढ्दै जान्छ। हेर्नुहोस् त माथि तपाईँको साइडमा चेन्ज हुँदै गइरहेछ होइन? तपाईँलाई म्यानुअली गर्नु परेन। 14देखि 16, 16देखि 18, 20, 22, 24, 26, साइडको क्लिक गर्नुभयो भने घट्दै जान्छ है। यही हो काम हाम्रो यो ए भनेको। त्यसपछि हामी आयौँ यो फन्ट ट्याबमा। यो हेर्नुहोस्, यो बक्स तपाईँले देख्नुभयो होला, यो बक्सले के गर्छ त? अब ध्यान दिनुहोस्, यो एक्सेल फाइलमा यो त हाम्रो प्रिडिफाइन्ड एक्सेल थियो नि होइन, हामीले जहाँ मन लाग्यो हामीले रोल नम्बर, नेम, क्लास र यो हामीले लेख्यौँ। तर यसलाई हामीले एउटा टेबल फर्ममा देखाउनु पर्यो भने, अलिकति यसलाई यसको बोर्डर बनाउनु पर्यो भने, बाउन्ड्री, बोर्डर भनेको बाउन्ड्री बनाउनु पर्यो भने कसरी बनाउने? सबैलाई सेलेक्ट गर्ने, यसमा क्लिक गर्ने, सानो एरो जुन आइरहेछ नि यो सानो एरोमा क्लिक गर्ने अनि चुज गर्ने तपाईँले के चाहिन्छ। बटममा बोर्डर चाहिन्छ, बटम बोर्डरको साइडमा हेर्नुहोस् त लेखा पनि छ, एउटा लेआउट पनि दिएको छ। बटम भनेको के, टप भनेको के, लेफ्ट भनेको के, राइट भनेको के। अल बोर्डरमा क्लिक गर्यो भने हेर्नुहोस् बोर्डर आयो है। यो बक्सले बोर्डर बनाइदिन्छ तपाईँको एक्सेल फाइललाई एउटा सानो प्रेजेन्टेबल फर्मेटमा तपाईँको एक्सेललाई यतिसम्म तपाईँको भएको छ नि। मैले यसमा अल्दो भेरी बेसिक कुराहरू कभर गरेको छु, बेसिक कुराहरू कभर गरेको छु, तर सबैलाई क्लियर छ नि अहिले यसमा यतिसम्म?
अलि पज गर्दै गर्नुपर्छ कि सर?
के भनेको?
होइन, एकछिन पर्खिँदै पर्खिँदै गर्नुपर्छ कि भनेको नि सर, सबैजनाको सेम रेस्पोन्स आएको छ।
ठिक छ, मैले पज लिएँ अहिले, मैले पज लिएँ, मैले कभर गरेँ बेसिक कुराहरू। म अहिले 2 मिनट 3 मिनटको पज लिन्छु, सबैलाई क्लियर छ भने, किनकि बेसिक नै सिकाएको अहिले मैले। सबैलाई क्लियर छ, कसैको भएको छैन भने चाहिँ मलाई सोद्धा हुन्छ। गोमेजीको क्लियर छ भयो, रमेशजीको पनि क्लियर छ, सुसनजीको अघिको रहेछ, क्लियर छ, क्लियर छ। कसैको क्लियर छैन भने एकचोटि not clear भनेर लेख्नु पनि है। जस जसको क्लियर छ एकचोटि प्र्याक्टिस गर्दै गर्नुहोस् न। गोमा हो सर, गोमा, ए गोमा हो, सरी है। सारा यो उहाँको नाम चेन्ज गरिदिनुहोस् त प्लिज।
ओके सर, उहाँको रिनेम नै गोमे भएछ अनि त्यही भएर।
अर्जुन सरको पनि ओके सर आइसक्यो ल, त्यसो भए त सबैलाई क्लियर छ। त्यसो भए धेरैजनाको क्लियर आएको छैन, सबैले गरिराखेको छ नि, प्लिज एकचोटि कन्फर्म गरिदिनुहोस् न। यो धेरै इम्पोर्टेन्ट हो है हाम्रो यो जुन हामीले गरिरहेछौँ, यो भनेको फाउन्डेसन हो हाम्रो एक्सेलको। जो जसको क्लियर भइसक्यो उहाँहरू different different font, different different कम्बिनेसनहरू try गर्दै गर्नुहोस् न। जस्तो यहाँ फन्टहरू आफै आफै चेन्ज गर्नुहोस् न, अरू फन्टहरू पनि हाल्नुहोस्, हेर्नुहोस् कसरी चेन्ज भइरहेछ। माउसले गर्नुहोस्, किबोर्डले गर्नुहोस् है। तपाईँहरूलाई अर्को बेनिफिट के चाहिँ हुन्छ यो एक्सेल क्लासमा, तपाईँहरूले एक्सेल मात्र सिकेको होइन, म हजुरहरूलाई यो एक्सेल कसरी प्रेजेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूको जबमा, बिजनेसमा प्रेजेन्टेबल तरिकाले कसरी गर्ने त। एक्सेल त आउँछ सबैजनालाई, तर एउटा राम्रो तरिकाले, चिटिक्क तरिकाले एक्सेल टेबल कसरी बनाउने त्यसमा पनि हामी फोकस गर्छौँ। कुन फन्ट युज गर्ने, कुन फन्ट हाम्रो प्रोफेसनल फन्ट हो, फन्ट साइज कति हुनु पर्यो, यो रोको हाइट कति हुनु पर्यो, कलमको हाइट कति हुनु पर्यो है, त्यो कुराहरूमा पनि हामी फोकस गर्छौँ। सबैलाई क्लियर छ नि? मलाई क्लियरको जम्मा मात्र क्लियर आएको छ होइन, धेरैको छ, तर कसैको क्लियर छैन भने एकचोटि प्लिज कन्फर्म गरिदिनुहोस् होला, म अनि अगाडि।
अघि अघि दुईचोटि कि तिनचोटि चाहिँ अलिक फेरि एकचोटि भनिदिनु के के भनेर भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ अहिले त सबैको क्लियर छ।
अहिले छैन, अहिलेसम्म चाहिँ छैन। हजुर, अहिले सबैजनाको क्लियर छ। ठिक छ, त्यसो भए हामी अब अगाडि बढ्छौँ है त। हामीले यो फन्ट ट्याबमा हामीले बी पढ्यौँ, आई पढ्यौँ, यु पढ्यौँ। यो जुन एरो आइरहेछ नि, एरो मैले अहिले कभर गरेको छुइनँ, म एरो पनि कभर गर्छु। हामीले क्यालिब्री पनि पढ्यौँ, हामीले फन्ट पनि पढ्यौँ, ए को पनि पढ्यौँ, हामीले ए को डाउन एरो पनि पढ्यौँ। एउटा सानो हाम्रो यो एउटा पेन्टको बटन आइरहेछ अनि ए को बटन आइरहेछ, यसले के गर्छ त आफै हेरौँ ल। तपाईँहरू आफ्नो ल्यापटपमा पनि गर्नु होला। एरोमा क्लिक गर्नुहोस्, तपाईँले कलर हेर्नुभयो, जुन पनि कलर हेर्नु पर्यो तपाईँले के भनेको कलर गर्छ यसले है। मलाई यो ब्लू कलर गरिदिनु ल। हेर्नुहोस्, यो कलर भनेको त्यो सेलमा B4मा मैले कलर गरिदिएँ। त्यसको ठ्याक्कै साइडमा जुन ए लेखेर आइरहेछ यो भनेको पनि कलर नै हो, कलर लेखिरहेछ, तर यो भनेको फन्टको कलर हो। फन्टको कलर भनेको नोटिस गर्नुहोस्, पहिला 1 जहाँ लेखेको थिएँ मैले त्यो फन्ट ब्ल्याक थियो है। मैले यसलाई ब्ल्याक गरिदिएँ भने यो ब्ल्याक हुन्छ, मैले यसलाई व्हाइट गरिदिएँ भने यो व्हाइट हुन्छ, मैले यसलाई येलो गरिदिएँ भने येलो हुन्छ। यो भनेको हाम्रो सेल कलर भन्छ यसलाई। सेल याद गर्नुहोस्, मैले सेल भनेको थिएँ, यो पुरा बक्सलाई सेल भन्छ हामीले है। सेलमा जे पनि लेख्छौँ हामीले, यो फन्ट यो टाइप जे गर्छौँ, यो जे लेखेका छौँ हामीलाई, यसलाई हामीले भन्छौँ फन्ट। यो फङ्सनले सेललाई कलर गर्छ। मैले अहिले यसलाई ब्लू गरेको छु, यसलाई मैले ग्रिन गरिदिन्छु। अहिले येलो कलरको फन्ट छ, म यसलाई ब्ल्याक गरिदिन्छु कि यसलाई म रेड गरिदिन्छु है। यही हो यो भनेको। सेम फङ्सन हाम्रो पिपिटीमा, पावर पोइन्टमा पनि छ। पावर पोइन्टमा धेरै युज हुन्छ यो, किनकि हाम्रो पावर पोइन्ट भनेको डिजाइनिङको लागि एउटा युटिलिटी हो।
त्यही भएर त्यहाँ धेरै युज हुन्छ। एक्सेलमा पनि युज हुन्छ, not as much as we use in PowerPoint though. Function is same in both Excel and PowerPoint. Clear छ नि यति? यो पनि यो त एकदम सजिलो भयो। अब चाहिँ हामीले फोकस गर्छौँ यसमा, यो एरोमा। सबैजनाले यो एरो क्लियर एरोमा क्लिक गर्नुहोस् त। सरी, यो एरो होइन है, सरी, यो एरो होइन, यो एरो फन्टको साइडमा यो जुन यो आइरहेछ नि यहाँ, यसमा क्लिक गर्नुहोस् है। यो भनेको एक्सप्यान्डेड फङ्सन, किनकि तपाईँको एक्सेलको होम ट्याबमा, होम ट्याब सानो छ नि त, हरू कभर गर्नु पर्यो, त्यही भएर होम ट्याबको ग्रुपमा छोटो छोटो भन्नाले जे मेन मेन फङ्सनहरू छ त्यसलाई मात्र देखाएको छ। तर जुन इन्हान्स्ड फङ्सनहरू भयो त्यसको लागि चाहिँ हामीले यो एरोलाई क्लिक गर्ने, डाउन एरोलाई। जब यसमा क्लिक गर्नुहुन्छ तपाईँको यो आएको होला सबैको है। यो भनेको इन्हान्स्ड फङ्सन है। कसरी हेर्नुहोस्, अब हामीले फन्टमा मात्र फोकस गर्ने है। फन्टको चाहिँ यो हो हाम्रो। यसमा पनि ग्रुप छ, हेर्नुहोस्, number group, alignment group, font group, border group, fill group. यहाँ पनि अलाइनमेन्ट, हामीले फन्टमा मात्र फोकस गर्ने। हाम्रो मेन स्क्रिनमा के आइरहेको थियो? हाम्रो मेन स्क्रिनमा क्यालिब्री फन्ट आइरहेको थियो, यहाँ पनि आइरहेछ, तर यहाँ अलिकति इन्हान्स्ड टेबलमा आइरहेछ। यहाँबाट पनि सेलेक्ट गर्न मिल्छ। मैले यहाँ क्यालिब्री लेखेँ, यसलाई मैले बोल्ड गरिदिएँ, यसलाई मैले आई गरिदिएँ। तपाईँले जे पनि गरिराख्नु भएको छ एउटा प्रिभ्यू आइरहेछ यहाँ है। यसले कहाँ हेल्प गर्छ? यसले तपाईँको रियल टाइममा तपाईँले जे जे कुराहरू तपाईँ यहाँ लेखिराख्नु भएको छ नि, तपाईँको यहाँ प्रिभ्यू चेन्ज हुँदै गइरहेछ। हेर्नुहोस्, मैले फन्ट साइज यहाँ 26 लेखिदियो भने हेर्नुहोस् चेन्ज भयो। यसलाई बोल्ड गरिदियो भने बोल्ड हुन्छ, इटालिक गरिदियो भने इटालिक हुन्छ, रेगुलर गरिदियो भने regular means no bold no italic. यसरी हेर्नुहोस् भइरहेछ नि सबैको। यसमा अरू एउटा एक्स्ट्रा कुरा के छ भने यसमा इफेक्ट भन्ने आइरहेछ, स्ट्राइक थ्रु। स्ट्राइक थ्रु भनेको के त? क्लिक गर्नुहोस् न, हेर्नुहोस् स्ट्राइक भयो है, स्ट्राइक भयो। सुपरस्क्रिप्ट भनेको के? सुपरस्क्रिप्ट भनेको यसरी हेर्नुहोस्, हामीले फर्स्ट कसरी लेख्छौँ? यो फर्स्ट हामीले एसटी माथि लेख्छौँ होइन है। यो एसटी माथि लेख्नलाई कसरी गर्ने हामी? हामीले यो एसटीलाई माथि लेख्नु पर्यो भने हामीले यसरी लेख्छौँ होइन, माथि यसरी। यो भनेको फर्स्ट, हेर्नुहोस् यसरी फर्स्ट लेख्छौँ होइन। एक्सेलमा यसरी लेख्छौँ। तपाईँले नोटिस गर्नुभयो होला, वर्डमा लेख्यो भने वर्डले आफै पिक गर्छ। तपाईँले जस्तो म एउटा वर्ड 2 सेकेन्डको लागि वर्ड खोल्छु है त, यो देखाउनलाई मात्र, किनकि सुपरस्क्रिप्ट वर्डमा चाहिँ ओपन आफै हुन्छ। मैले 1 एसटी लेखेँ, स्पेस गऱ्यो भने एसटी माथि गयो है, माथि आफै जान्छ। यो भनेको सुपरस्क्रिप्ट भन्छ यसलाई हामीले एक्सेलमा, एक्सेलमा होइन हाम्रो जेनरल टर्म्समा। यसलाई म क्लोज गरिदिन्छु। तर एक्सेलमा यदि तपाईँले 1/3 लेख्नुभयो भने, फोर्थ लेख्नुभयो भने तपाईँको फोर्थमा टिएच सँगै आइरहेछ। तर मैले यदि यो फोर्थ टिएचलाई माथि लेख्नु पर्यो भने हामीले यो फन्टको एरोमा क्लिक गर्ने र सुपरस्क्रिप्ट गरिदिने यसलाई यसरी। यसरी गर्यो भने फोर्थ माथि गइदिन्छ। यो भनेको सुपरस्क्रिप्ट। तपाईँको प्रोजेक्टमा तपाईँको सिनियरहरूले कसै कहिलेकाहीँ भन्छन् कि यो यसलाई सुपरस्क्रिप्ट गरिदेऊ। सुपरस्क्रिप्ट गरिदेऊ भनेको तपाईँको यसरी गर्ने सुपरस्क्रिप्ट। जहिले पनि सुपरस्क्रिप्ट यसरी नै युज हुन्छ, हरेक प्रोग्राममा हरेक सफ्टवेयरमा सुपरस्क्रिप्ट भनेर नै युज गर्छ। यो भनेको जेनरल टर्म्स हो, तपाईँको डिक्सनरी वर्ड हो यो सुपरस्क्रिप्ट भनेको है। सबस्क्रिप्ट भनेको तल आउने, तल आइदिन्छ। जस्तो मैले यो टिएचलाई तल देखाउनु पर्यो भने कुनै कुनै वर्डहरू हामीले तल पनि लेख्छौँ यसरी है। जस्तो 4 स्क्वायर यहाँ हामीले म्याथमा युज हुन्छ नि, 4 को तलको पावर 2, यो त्यो भनेको सबस्क्रिप्ट यसरी है। सबैको भइरहेछ नि? प्लिज कन्फर्म गर्नुहोस्। भइरहेछ। यो भनेको हाम्रो फन्ट पनि कभर भयो अब है। अब हामी back to format painter. Format paint, मेरो लाइन गएन, मेरो लाइन गएन, कुन लाइन गएन? यो लाइन हटाउनलाई फेरि युमा क्लिक गरिदिनु भएन। ए बुझेँ मैले तपाईँको किन भएन। यसरी गर्ने, जस्तो 4TH लेख्ने पहिला, तपाईँलाई जसलाई सुपरस्क्रिप्ट गर्नु छ त्यसलाई मात्र सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले टिएचलाई मात्र सेलेक्ट गर्ने, टिएचलाई माउसले गर्नुहोस् कि त किबोर्डले गर्नुहोस् है। टिएचमा गरेर हामीले यो सुपरस्क्रिप्ट गर्नु पर्यो, यसरी हुन्छ। स्ट्राइक थ्रु कहाँ युज हुन्छ? स्ट्राइक थ्रु भनेको अब युज हुन्छ, म तपाईँलाई भन्छु कसरी युज हुन्छ। फर इक्जाम्पल मलाई यो टेबल देखाउनु पर्यो रे होइन, अनि मलाई एक्सप्लेन गर्नु पर्यो कसैलाई कि यो टेबलमा चारजना एम्प्लोइहरू थियो, चारजना स्टुडेन्टहरू थियो मेरो क्लासबाट, अनि यो आयुषलाई चाहिँ मैले स्ट्राइक थ्रु गर्नु पर्यो। स्ट्राइक थ्रु भनेको आयुष अब क्लासमा पढ्दैन। कसरी मैले रिप्रेजेन्ट गर्ने त? मैले यसरी रिप्रेजेन्ट गर्ने, यसलाई स्ट्राइक थ्रु गरिदिने। यो भनेको मलाई कसैलाई एक्सप्लेन गर्नु छ भने कि आयुष अब क्लासमा पढ्दैन है। यो भनेको एउटा तरिका हो प्रेजेन्टेसन गर्ने है। अब हामी एउटा लास्ट फर्मेट पेन्टर पढ्छौँ है त आजको लागि। फर्मेट पेन्टर भनेको के युज हो? सबभन्दा इम्पोर्टेन्ट युज तपाईँको प्र्याक्टिस यही हो। फर्मेट पेन्टर कसरी युज गर्ने त? फर्मेट पेन्टर हेर्नुहोस्। अब हामीले यो ग्रिन गरिदियौँ यसलाई। अब यो ग्रिन हामीलाई यहाँ पनि गर्नु छ, ग्रिन र रेड फन्ट मलाई यहाँ फोरमा पनि गर्नु छ। कसरी गर्छु म? एउटा तरिका यसलाई फेरि कलर गर्ने, यसलाई फेरि रेड गर्ने, तर यो त अलिकति लङ कट भयो नि त, फेरि गर्नु परिरहेछ। इमेजिन गर्नुहोस् त, यदि मैले रोल नम्बरमा ग्रिन गरेर रेड गर्यो भने अनि मलाई सेम यो फर्मेट मलाई रमेशमा पनि चाहिन्छ भने म कसरी गर्छु? म सबभन्दा पहिला रोल नम्बरको फन्ट हेर्छु, बाउहास 93, फन्ट साइज हेर्छु 12, फेरि हेर्छु यो बोल्ड भएको छ, इटालिक भएको छ, यो अन्डरलाइन भएको छ, कलर भएको छ र फन्ट साइज कलर भएको छ। म सेम कुराहरू यहाँ पनि गर्छु, म्यानुअली गरिरहेको छु है म अहिले। बाउहास 93, यो भनेको 12, बोल्ड पनि गरेँ, अन्डरलाइन पनि गरेँ, इटालिक पनि गरेँ, कलर पनि गरेँ, फन्ट चेन्ज पनि गरेँ, ठ्याक्कै सेम भयो। यो भनेको एउटा तरिका गर्ने। अर्को तरिका के? अर्को तरिका भनेको फर्मेट पेन्ट। यसमा क्लिक गर्नुहोस्। यो भनेको मलाई यो जहाँ छ, जहाँ हुनुहुन्छ, मलाई यसको फर्मेट पेन्ट गर्नु पर्यो। यसमा क्लिक गर्छु म, फर्मेट पेन्टर। अनि कहाँ पेन्ट गर्ने मैले हेर्नुहोस्, एउटा यो आइकन आउँछ। यो भनेको अब यहाँ एउटा पेन्टर हिँडिरहेछ ब्रुस लिएर, उसलाई भन्नु मात्र पर्यो कि मलाई यो पेन्ट गरिदेऊ, ठ्याक्कै यो पेन्ट गरिदेऊ, रोल नम्बर B3 मा जे लेखेको छ। मलाई रमेशमा पेन्ट गर्नु छ भने म रमेशमा गएर क्लिक मात्र गर्छु अनि यो पेन्ट भयो। एकदम सजिलो छ, बुझ्नुभयो नि? आजको लागि हाम्रो यो फन्ट र क्लिपबोर्ड मात्र कभर गरेँ मैले, बेसिक हो है। भोलि हामी स्टार्ट गर्छौँ सबैको सर्टकट। हामीले आज सबै कुराहरू माउसले मात्र पढेको छौँ, भोलि हामी सबैको सर्टकट पढ्छौँ। सर्टकट एकदम इजी छ। In fact control C control V मैले हजुरलाई सबभन्दा बेसिक सर्टकट जुन छ त्यो सिकाइ पनि सकेँ। तपाईँको भोलिको सर्टकट चाहिँ यहाँबाट स्टार्ट गर्छ। इनफ्याक्ट तपाईँहरू घरमा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सर्टकट मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, सर्टकट ट्रिगर गर्नलाई अल्ट प्रेस गरेर आफै सर्टकट हेर्नुहोस्। अल्ट गर्ने, एच गर्ने अनि प्र्याक्टिस गर्नु न। 1 2 3 B H सबैको सर्टकट छ। एक्सेलले सबै कुराको सर्टकट दिन्छ तपाईँलाई, तपाईँले प्र्याक्टिस मात्र गर्नुपर्छ। तरिका मैले हजुरहरूलाई सिकाइसकेँ। आज हाम्रो टाइम पनि भइसक्यो, अलिकति इनफ्याक्ट 3 मिनट एक्स्ट्रा पनि भइसक्यो। आजको लागि यति मात्र गरौँ। We are ready to do shortcut base. Premji, shortcut तपाईँ आज घरमा प्र्याक्टिस गर्नुहोस्, भोलि हामी सर्टकटदेखि स्टार्ट गर्छौँ।
सबैमा फिलिपजी सर्टकट अहिले चाहिँ मैले फर्मेट भनेको एकदम बेसिक सिकाएको छु। फर्मेटको हामी एडभान्स पढ्छौँ, एडभान्स सर्टकट पनि पढ्छौँ। त्यो त सबभन्दा बेसिक हो यो फर्मेट। यति धेरै कुराहरूको फर्मेट हुन्छ, त्यो त अहिले यसमा पनि होइन, सर्टकटबाट थाहा पाउनुहुन्छ हजुरहरूले है। एउटा इक्जाम्पल दिन्छु हेर्नुहोस्, यो भनेको फर्मेट हो। के के फर्मेट, के के कपी गर्न मिल्छ त? फर्मुलादेखि लिएर भ्याल्युदेखि लिएर कमेन्टदेखि लिएर फर्मेटदेखि लिएर बर्डरदेखि लिएर हरेक कुराको कपी गर्न मिल्छ। तर हामी आज यसलाई फोकस गर्दैनौँ है, हामी यसलाई भोलि गर्छौँ। आजको क्लासमा केही क्वेसनहरू छ भने आज त्यसमा मात्र फोकस गरौँ। भोलिदेखि हामी डिटेलमा फर्मेट पेन्टर मात्र पढ्ने। फर्मेट पेन्टर भनेको एकदम इम्पोर्टेन्ट हो। डेली रेकर्डेड पाउन पाए हामीलाई बाँकी समय प्र्याक्टिस गर्न सजिलो हुन्थ्यो होला सर। हुन्छ, हामीले यो रेकर्डेड क्लासेसहरू तपाईँलाई दिन्छौँ, तपाईँ त्यो हेरेर फोकस गर्नु न। म अहिले माइक पनि अन गरिदिन्छु सबैजनाको है। कसैको कोही क्वेरीहरू छ भने एकचोटि माइक अनम्युट गरेर तपाईँहरूले सोध्नुहोस् न है।
सर, यहाँ एउटा कुरा भन्नु पर्यो है। ल, सबैजनालाई यो हाम्रो रेकर्डेड भिडियो चाहिँ टेलिग्राममा हुन्छ है। सबैजनाले टेलिग्राम इन्स्टल गर्नुहोस् है। जसको टेलिग्राम छ र हामीलाई दिनुभएको नम्बरमा टेलिग्राम छ, उहाँहरू जम्मै एड भइसक्नु भएको छ। अनि टेलिग्राम हुनेहरूको लागि त्यो एड हुनको लागि त्यहाँ ग्रुपमा पिन गरेको छ है, म्यासेज पिन गरेको छ। त्यो लिङ्कमा क्लिक गरेर टेलिग्राममा जोइन रिक्वेस्ट गर्नुहोला। र जो जो टेलिग्राममा जोइन हुन बाँकी हुनुहुन्छ, ल सबैले टेलिग्राम चाहिँ जोइन गर्नुहोस् ल, त्यसमा आउँछ भिडियो।
यो रेकर्डेड यो चाहिँ यो लाइन जाँदो रहेछ कि हामी त अब टाढा टाढा छौँ यता, कुनै यो बत्ती जाँदाखेरि हिमाली जिल्लातिर होइन, त्यसले गर्दाखेरि यो चाहिँ टाइममा हालिदिनु भयो भने हामीलाई फुर्सद बेला या राति होस् या बिहान पखको चाँडै होस् जति त्यो हेर्न। अहिले त मैले भर्खर लास्टको 5 मिनटमा चाहिँ लाइन गएर त्यतिखेर चाहिँ अहिलेसम्म के भन्नुभएको थियो सरले त्यो पनि मैले चाहिँ धेरै राम्रोसँग पढ्न भ्याएन कि त्यो चाहिँ
हजुर, अहिले बेलुका अब 1-2 घन्टा अथवा बिहानसम्ममा आजको भिडियो अपलोड भइसक्छ है। हजुरहरू टेलिग्राममा चाहिँ जोइन हुने काम गर्नुहोला है त, त्यसैमा हुन्छ। हिजोको भिडियो पाउनुभयो सबैजनाले?
पाएँ।
ल ठिक छ है त। आजको अब 1-2 घन्टामा अथवा भोलि बिहानसम्म अपलोड हुन्छ है त।
सर, मेरो एउटा क्वेसन राखौँ है। एउटा मेरो क्वेसन।
हजुर, ल कसको क्वेसन छ आजको क्लास रिलेटेड, हिजोको क्लास रिलेटेड है त।
मेरो एउटा क्वेसन है।
ओके।
हजुर, भन्नु न।
यो एक्सेलमा यो पहिला हामी त्यो डकुमेन्ट चाहिँ नि राख्नुभन्दा पहिले नै हामीले यो कतिवटा रो कतिवटा कोलम हामीलाई चाहिन्छ भनेर त्यो सेलेक्ट गरेर त्यो फन्ट त्यसको चाहिने साइज त्यो पहिले नै त्यो मिलाउनु पर्छ कि?
पर्दैन। फन्ट हेर्नुहोस्, तपाईँको एक्सेलमा तपाईँको जति पनि डेटाहरू छ त्यो डेटाको फन्ट साइज जतिखेर पनि चेन्ज गर्न मिल्छ। यसरी हुँदैन कि फिक्स गर्यो भने त्यही फन्ट रहन्छ। हाम्रो यो एक्जामिनेसन होइन कि मैले एउटा ह्यान्डराइटिङ लेख्यो भने त्यही ह्यान्डराइटिङ अब हाम्रो चल्यो। हामीले ह्यान्डराइटिङ जहिले पनि चेन्ज गर्न मिल्छ एक्सेलमा। हामीले एक्सेलमा फन्ट साइज, फन्ट फर्मेटिङ जहिले पनि चेन्ज गर्न मिल्छ। फर्मेटिङ फ्रिज हुँदैन कहिले पनि।
अनि यो छ नि अब सपोज हाम्रो चाहिँ नि अब 20-25वटा चाहिँ नि त्यो चाहिन्छ हामीलाई त्यो कोलम र रो चाहिँ नि, अनि एउटा पेजमा चाहिँ त्यो अट्दैन नि, सेकेन्ड पेजमा जान्छ, त्यो कसरी थाहा पाउने त्यो चाहिँ नि यहाँसम्म चाहिँ नि हाम्रो चाहिँ नि पेज फर्स्ट पेज एन्ड हुन्छ भनेर? अनि
त्यो थाहा हुन्छ, त्यो थाहा हुन्छ। भोलि हामी त्यसमा कभर गर्छौँ। अहिले त मैले सानो टेबल बनाएँ किनकि तपाईँको एउटा प्र्याक्टिकल इक्जाम्पल मैले बुझेँ, किनकि जब हामी अफिसहरूमा काम गर्छौँ त्यहाँ त 3वटा कलम हुँदैन, त्यहाँ त 30वटा 40वटा कलम हुन्छ। कलम मात्र 40वटा अनि रो चाहिँ 100 200 300वटा, एउटा पेजभन्दा बाहिर जान्छ। कसरी त्यसलाई राम्ररी तरिकाले हेर्ने म भोलि त्यो कभर गर्छु म है, तपाईँ नआत्तिनुहोस्।
हुन्छ, ठिक छ।
अनि सुन्नु न सर, के अरे त्यो टेलिग्राम डाउनलोड गरेर अनि हामी कसरी एड गर्न सकिन्छ त्यो इन्फर्मेसन दिनु न है।
हजुरको त्यो टेलिग्राम लगइन गर्नुहोस् है। त्यो लगइन गर्नु भए पछाडि त्यो ग्रुपमा मैले त्यहाँ पिन गरिदिएको छु, त्यो हाम्रो टेलिग्राम ग्रुपको लिङ्क हो। हौ त्यहाँ गएर जोइन रिक्वेस्ट पठाउनुहोस्, त्यहाँ एक्सेप्ट हुन्छ अनि त्यस पछाडि हजुरले क्लास एक्सेस पाउनुहुन्छ है।
हजुरको लगइन छ टेलिग्राम?
नाइ, मैले डाउनलोड नै गरेको छैन।
ए, हुन्छ ल, त्यो अलिकति टाइम निकालेर त्यो डाउनलोड गरेर लगइन गर्नुहोस् न है।
ए, हुन्छ, हस्।
हजुर, हुन्छ ल। सबैजनाले टेलिग्राम इन्स्टल लगइन गर्नुहोस् है। एड गरिदिन्छौँ हामी, अनि त्यहीँ आउँछ सबै रेकर्डेड भिडियोहरू है त।
ए, हुन्छ।
एउटा अर्को, अघि क्लास भइरहँदा अब त्यो क्वेसन साथीहरूले त क्वेसन गर्नुभयो, तर मैले क्वेसन गर्दाखेरि मेरो चाहिँ नि त्यहाँ साउन्ड चाहिँ नि सर कहाँ पुग्दैन, त्यो के भएको?
तपाईँको साउन्ड मैले भर्खर अन गरेको, त्यही भएर तपाईँको साउन्ड आएको छैन होला।
अघि चाहिँ नि, अघि त साथीहरूको त आएछ नि त क्वेसन गर्दाखेरि।
क्वेसन मैले च्याट मात्रै, तपाईँले च्याटमा लेख्नुभएको कि तपाईँले बोलेर सोध्नुभएको?
मैले बोलेर।
बोलेर अघि भर्खर 2 मिनट 3 मिनट अगाडि
अहिले त भर्खरमा मैले त्यो भयो, त्यो अघि चाहिँ क्लास भइरहँदाखेरि।
अघि सर मैले अघि मेरो त अघि मैले डिसअलाउ गरेको थिएँ, त्यहाँ अनम्युट कसैले गर्न मिल्दैन थियो, त्यही भएर तपाईँको आएको थिएन होला।
त्यहाँ अनम्युट, त्यो अनम्युट छ, तर साथीहरूले क्वेसन गर्दाखेरि त्यो सरले त जवाफ दिनुभएछ।
ए होइन, त्यो के भन्छ, हजुरले च्याट टाइप गर्नुपर्ने हुन्छ क्लासभरि चाहिँ, अनि हजुरलाई लास्ट 15 मिनट चाहिँ यसरी बोलेर क्वेसन सोध्न मिल्छ है। त्यो अगाडि चाहिँ हजुरले टाइप गर्नुपर्ने हुन्छ है त।
टाइप गरेर।
हजुर, टाइप गरेर सोध्नुपर्ने हुन्छ है। हजुर, टाइप गरेर त्यहाँ च्याटमा हुन्छ, हजुरले जे सोध्नुपर्ने छ त्यहाँ च्याट गर्नु होला है त। क्लासभरि चाहिँ म्युट नै हुन्छ सबैजनाको, सरको मात्रै अनम्युट हुन्छ है त।
ठिक छ।
अरू कसैको केही क्वेसन छ, कोही क्वेसनहरू छ भने तपाईँहरू प्लिज प्र्याक्टिस गर्नु होला है। यो जति पनि हामीले आज कभर गऱ्यौँ, कन्ट्रोल सिफ्ट, कन्ट्रोल बिना सिफ्टको कसरी टेबललाई माउसले युज नगरिकन किबोर्डले युज गरेर हामीले सेलेक्ट गर्ने, त्यो चाहिँ फोकस गर्नु होला है। त्यसमा तपाईँले मास्टरी गर्नुभयो भने एक्सेल एकदम इजी हुन्छ हजुरहरूको लागि। हामीले एक्सेलमा सर्टकटहरू युज गर्नलाई एकदम एकदम युज हुन्छ।
ठिक छ। अर्को एउटा सर, त्यो अघि चाहिँ तपाईँले अहिले चाहिँ नि जुन क्लास भइरहेछ, तपाईँको त्यो एक्सेलको स्प्रेडसिट छ नि, अब तपाईँको चाहिँ नि त्यो मेरो ल्यापटपमा त चाहिँ तपाईँको चाहिँ नि आइरहेछ। अब तपाईँले चाहिँ नि यो ल्यापटपमा चाहिँ नि ट्राई गर्नुहोस् भन्नुभयो, त्यसमा त गर्नु मिल्दैन, कसरी गर्ने?
बुझेन मैले तपाईँको, तपाईँले एकचोटि फेरि
तपाईँले क्लास लिइरहँदाखेरि तपाईँले जुन त्यो एक्सेलको चाहिँ नि त्यो फर्म्याट त्यो मेरो स्क्रिनमा आइरहेछ नि त। अब तपाईँले फेरि चाहिँ नि हामीलाई पनि एकचोटि त्यो सेलमा चाहिँ नि के के लेखेर चाहिँ नि ट्राई गर्नुहोस् भन्दाखेरि अब हाम्रो त खोल्दैन।
तपाईँले एक्सेल खोल्नु भएको थियो आफ्नो ल्यापटपमा?
अब मेरो खोल्नलाई तपाईँले चाहिँ नि बनाइराख्नु भएकोमा त्यही आइरहेछ क्या।
होइन, किनकि तपाईँले मेरो स्क्रिन, किनकि तपाईँले मेरो स्क्रिन मात्र देख्नु भएको होला। मैले चाहिँ आफ्नो ल्यापटपमा गरिरहेको थिएँ त्यो कुराहरू। तपाईँले आफ्नो
ल्यापटपमा मेरो ल्यापटपमा पनि त्यही आइरहेछ। तपाईँले जे जे गरेछ मेरो ल्यापटपमा छ, तर फेरि मेरो ल्यापटपमा मैले गर्नलाई त पेज छैन।
के छैन?
पेज खोल्नलाई, त्यो एक्सेल खोल्नलाई।
तपाईँले आफ्नो ल्यापटपमा ओपन गर्नु भएको थियो कि थिएन एक्सेल?
होइन, यो अलिकति क्वेसन बुझेन कि तपाईँले जुन चाहिँ नि खोलेर हामीलाई सिकाइराख्नु भएछ, त्यो चाहिँ नि मेरो ल्यापटपको स्क्रिनभरि आइरहेछ, होइन?
हजुर।
तपाईँले जुन जुन गर्नुभएको छ, यो मैले हेरिरहेछ, तर हामीले प्र्याक्टिस गर्नलाई फेरि अर्को चाहिँ नि ल्यापटप गर्ने कि यसैमा गर्ने, होइन?
त्यही ल्यापटपमा। जब तपाईँले आफ्नो ल्यापटपमा गर्नुहुन्छ, एउटा मेरो स्क्रिन सानो तरिकाले पहिला स्क्रिन हेर्ने, त्यसपछि आफ्नो ल्यापटपमा एक्सेल ओपन गरेर त्यही कुरा आफ्नो ल्यापटपमा पनि गर्ने।
तपाईँको चाहिँ नि मा चाहिँ नि त्यो मिनिमाइज गर्ने?
मेरो मिनिमाइज, तपाईँले मेरो मिनिमाइज गर्यो भने आफ्नो स्क्रिन यसरी बनाउनुहोस् न कि मिनिमाइज गर्दाखेरि आधी स्क्रिन मेरो आओस् अनि आधी स्क्रिन तपाईँको आओस्, ताकि तपाईँले मेरो पनि स्क्रिन हेर्न मिल्यो अनि तपाईँको आफ्नो स्क्रिन एक्सेल भएको स्क्रिनमा त्यही कुरालाई रेप्लिकेट पनि गर्न मिल्यो। त्यसरी गर्नुहोस् न।
ठिक छ, ल भोलि एकचोटि
है, भोलिदेखि ट्राई गर्नु न। आजको लागि चाहिँ तपाईँ अलिकति प्र्याक्टिस गर्नुहोस्, रेकर्डेड क्लासेसहरू हेर्नुहोस्, अनि ठ्याक्कै तपाईँले हामीले धेरै पनि त्यस्तो कभर गरेको छैनौँ आज। इनफ्याक्ट भोलिको स्टार्टिङको 15 मिनट हामीहरू सेम आज जे पढ्यौँ भोलि हामी रिपिट पनि गर्छौँ। हस् त, गुड नाइट है सबैजनालाई।
अनि लास्टमा एउटा,
हजुर, हजुर, भन्नु न।
ठ्याक्क चाहिँ नि यो तपाईँको 9 बजे हामी फेरि वेटिङ गरिरहेको छौँ, तर आउँदैन है, 10-15 मिनट लेट हुन्छ, होइन?
भोलिदेखि चाहिँ हामी, सारीजी, भोलिदेखि चाहिँ हामी एउटा इन्स्ट्रक्सन चाहिँ जानु पर्यो है। भोलिदेखि हामी जम्मा 2 मिनट चाहिँ सबैलाई कुर्छौँ है। 2 मिनटदेखि चाहिँ हामी स्टार्टिङको 5-10 मिनट चाहिँ रिभाइज मात्र गर्छौँ, ताकि कोही आयो भने रिभिजन मात्र मिस गर्यो उसले है। हामीहरू जो जो बिचरा चाँडै आइरहेछन् उहाँहरूलाई चाहिँ वेट नगराउने। भोलिदेखि टाइममा स्टार्ट गर्ने हामी 9 बजे है त। भोलिदेखि हामी 9 बजे। हजुर।
म त यहाँ चाहिँ अस्ट्रेलियामा छु, होइन? यहाँ चाहिँ तपाईँको नेपालमा 9 बजे, यहाँ त 1 बजे क्लास लिइरहेको छु मैले।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अस्ट्रेलियामा।
ए, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ? ओहो, एकदमै अप्रिसिएट है तपाईँलाई, एकदमै तपाईँले यहाँ सिक्नको लागि 1 बजे समेत तपाईँले टाइम दिनुभयो। धेरै धेरै बधाई तपाईँलाई पनि, किनकि यो तपाईँलाई नै हेल्प गर्छ तपाईँको करियरमा, तपाईँले जे पनि गरिराख्नु भएको छ, तर रियली अप्रिसिएट।
हजुरले के भन्छ, रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ, त्यो भोलिपल्ट हेर्नुहुँदा पनि भइहाल्यो, मिस हुँदैन।
म ट्राई गर्छु अब सकेसम्म, अब नसक्ने बेलामा रेकर्डेड भिडियो हेरेर पनि गर्छु।
हस्, सबैजनालाई गुड नाइट। अरू कसैको केही छ भने सोध्नुहोस्, नत्र भए मैले यो ठ्याक्कै 1 मिनट अब म कुर्छु अनि म पनि बिदा लिन्छु।
हुन्छ, गुड नाइट।
हस्, गुड नाइट।
ल, कसैको, सबैको सकियो होला है। ल, अब आजको भिडियो पनि अपलोड हुन्छ, सबैले त्यो प्रिभियस क्लासहरू पनि प्र्याक्टिस गर्नुहोला है त।
हस्, गुड नाइट। र मैले
ओके, गुड नाइट सर, सबैजनालाई गुड नाइट।